आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। अब हामी केही दिन अकाउन्टिङलाई डिस्कसन गर्नेछौँ। रमाइलो हुनेवाला छ है, अकाउन्टिङ पढ्नेवाला छौँ। अब धेरैजनालाई बोर लागिरह होला सुरुमै, त्यस्तो बोर मान्नै पर्दैन, रमाइलो छ अकाउन्टिङ। अब यस्तो छ कि हामीले के भनेका छौँ भने फाइनान्सलाई एकदम डिटेलमा डिस्कसन गर्नेछौँ। तर कुरा के हो भने फाइनान्स पढ्नका निमित्त पहिला जसले एकाउन्टिङ नै बुझ्दैन उसले फाइनान्स बुझ्न बडा कठिन हुन्छ र फाइनान्स बुझ्न पनि गाह्रो हुन्छ, ऊ फाइनान्समा एक्सपर्टै हुन गाह्रो हुन्छ। अब धेरै मान्छेले भन्छ मलाई फाइनान्स चाहिँ आउँछ तर एकाउन्टिङ आउँदैन। That's very false statement हुन्छ कि, किनकि जति पनि हामी फाइनेन्सियल डिसिजन मेकिङ गरिरहेका हुन्छौँ त्यसको बेस भनेकै के हुन्छ त अकाउन्टिङ हुन्छ। त्यही भएर अकाउन्टिङ नबुझिकन या अकाउन्टिङमा अलिकति एक्सपर्ट नभइकन फाइनान्समा एक्सपर्ट हुन चाहिँ गाह्रो हुन्छ, ठिक छ? अलराइट, त्यही भएर हामी सबभन्दा पहिला बेस बनाउँछौँ, अकाउन्टिङ बुझ्छौँ र अकाउन्टिङ पनि यसरी बुझ्छौँ कि म अज्युम गर्छु कि तपाईँलाई अकाउन्टिङ कति पनि आउँदैन र त्यहाँ बेसिक्सदेखि हामी अकाउन्टिङतर्फ मुभ हुन्छौँ। तर एक कुरा अझ म भन्दैछु, ट्रस्ट मी, यो एकदमै रमाइलो हुनेवाला छ, अकाउन्टिङ साँच्चीकै रमाइलो छ है, ठिक छ? ओके, सो एकदमै बेसबाट स्टार्ट गर्छौँ, केही दिन लाग्ला, धैर्य राख्नुहोस्, अनि त्यसपछि तपाईँ अकाउन्टिङमा हिरो हुनुहुन्छ या फेरि पर्फेक्ट हुनुहुन्छ भन्न खोजेको है त। ओके, सो सबभन्दा पहिला let's start. Accounting कहाँदेखि सुरु भयो होला त, होइन? भेरी बेसिक्सबाट गरौँ न त। Let's say तपाईँ 5000 वर्ष अगाडि एउटा फार्मर हुनुहुन्थ्यो अरे है, अनि तपाईँले अर्को फार्मरसँग एउटा डिल गर्नुभएको थियो अरे। सो यो तपाईँ हुनुहुन्थ्यो वान भन्ने, अनि टू भनेको अर्को फार्मर हुनुहुन्थ्यो। सो तपाईँ दुईजनाको एउटा डिल भएको थियो अरे, मौखिक है, मौखिक, भेरी भर्बली डिल भएको थियो। के डिल भएको थियो? लुक, म तपाईँलाई 20 बोरा धान दिन्छु है, धान दिन्छु एन्ड तपाईँले मलाई दुईटा गाई दिनु होला, काउ दिनु होला भन्ने डिल भएको थियो। सो फार्मर वानले फार्मर टूलाई 20 बोरा धान दिने र फार्मर टूले चाहिँ फार्मर वानलाई 20 बोरा धान बापत दुईटा काउ दिने भन्ने डिल भयो अरे, ठिक छ? यहाँसम्म कुरा बुझ्नुभयो? तर यो कसरी भएको थियो? भर्बली। अब उहाँले धान लगाउनै भएको छैन, धान लगाइसकेपछि दिने कुराहरू। अब के भयो भने ल 6 महिना बित्यो, 6 मन्थ गयो। अब 6 महिनापछि फार्मर वानले के गर्यो? अब धान उत्पादन गर्यो। अब फार्मर टूसँग के भइरहेको छ? अब काउ दिनुपर्छ। तर यो त भर्बल कुरा हो। 6 महिनाको अन्तरालमा फार्मर वानले पनि बिर्सिहाल्यो कि कति बोरा धानको सट्टा मैले कति काउ भनेको थिएँ भन्ने कुरा बिर्सिसक्यो। फार्मर टूले पनि त्यही कुरा बिर्सिसक्यो कि मैले कति काउ दिन्छु भनेको थिएँ, कति बोरा धानको लागि। अब फार्मर वानले भनिरहेको छ होइन तपाईँले त 10 बोरा धान दियो भने तपाईँले मलाई 3टा काउ दिन्छु भन्नुभएको थियो भन्न सक्छ। सेम कुरा फार्मर टूले पनि भन्न सक्छ, तपाईँले मलाई 20 बोरा धान या 30 बोरा धान बापत एक काउ दिन्छु भनेर हाम्रो डिल भएको थियो पनि भन्न सक्छन्। अब हेर्नुहोस् त, यो दुईटा बिचमा डिस्प्युट हुन सक्छ, यो डिल त फेरि इन्भ्यालिड भइदिन सक्छ। त्यही भएर एउटा सिस्टम बन्यो जसलाई अकाउन्टिङ भनिन्छ। अकाउन्टिङ भनेको केही होइन, अकाउन्टिङ भनेको रेकर्ड गर्ने हो, डकुमेन्टेसन गर्ने हो। सामान्य हिसाबले बुझ्नु होला, अकाउन्टिङको नेपाली भाषा, नेपालीमा मिनिङ भनेकै के हो त भन्दाखेरि रेकर्डिङ है, रेकर्ड गर्ने हो, समथिङ डकुमेन्टमा रेकर्ड गर्ने हो, डकुमेन्टेसन गर्ने हो, बुझ्नुभयो? यदि फार्मरहरूले त्यो डिल गर्ने बेला मजाले रेकर्ड गरेको भए 20 बोरा धान बराबर दुईटा काउ भन्ने रेकर्ड गरिदिएको भए अब यिनीहरू 6 महिना के 2 वर्षपछि पनि थाहा हुन्थ्यो कि यो दुईटा बिचमा कस्तो डिल भएको छ। त्यही भएर अकाउन्टिङको आवश्यकता पर्यो। सो अकाउन्टिङ भनेको सिधै इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट भन्ने होइन के, यसरी नबुझ्नुहोस्। अकाउन्टिङको साथै भएर त म भन्दैछु मजा हुनेवाला छ, किनकि तपाईँले पहिला पनि एकाउन्टिङ गाह्रो हुन्छ यो हुन्छ त्यसरी बुझ्ने नै होइन। अकाउन्टिङ भनेको केही कुरालाई रेकर्ड गर्ने हो। जस्तै अरू सब्जेक्ट पढ्दाखेरि त हामी थ्योरिटिकल पार्टहरू बुझ्छौँ, तर अब थ्योरी मात्र पढेर भयो त? हेर्नुहोस् त, थ्योरी त छन्, तर अब हरेक कुरा डिल गर्ने बेला मार्केटमा त तपाईँले रेकर्डिङ गर्नुपर्छ, रेकर्ड किपिङ गर्नुपर्छ। अब त्यो रेकर्ड किपिङ जुन सिस्टम छ त्यो नै के आउँछ त? अकाउन्टिङबाट स्टार्ट हुने हो, ठिक छ? डकुमेन्टेसन गर्नु पर्यो, हरेक कुरालाई रेकर्ड गर्नु पर्यो। अब रेकर्ड कस्तो कुरालाई गर्ने भन्दाखेरि फाइनेन्सियल ट्रान्जेक्सन्सहरूलाई। रेकर्ड त अनेक प्रकारका हुन्छन् नि त, रेकर्ड त अनेक प्रकारका हुन्छन्। जस्तै मलाई भोक लाग्यो, त्यो पनि हुनसक्छ, त्यो पनि त एउटा के भन्छ एक्टिभिटी त हो नि, होइन? मलाई भोक लाग्यो, मलाई रिस उठ्यो, यो पनि एक्टिभिटी हो। तर एकाउन्टिङले के गर्छ भन्दाखेरि त्यस्ता एक्टिभिटिजहरूलाई, नन फाइनेन्सियल एक्टिभिटिजहरूलाई रेकर्ड गर्दैन। एकाउन्टिङ भनेको रेकर्डिङ हो, तर कस्ता कुराको भन्दाखेरि फाइनेन्सियल ट्रान्जेक्सन्सका। यो रेकर्ड हुन्थ्यो, ए कति बोरा धान बराबर कति गाई, यो रेकर्ड गर्न मिल्यो कि, किनकि यो त फाइनेन्सियल ट्रान्जेक्सन भएको हो नि, होइन? दुईटा बिचमा फाइनेन्सियल ट्रान्जेक्सन भएको हो। तर अब मलाई भोक लाग्यो, मलाई रिस उठ्यो, यस्ता कुराहरू यो पनि एक्टिभिटी त हो, तर these are non financial. मैले कुनै एम्प्लोइलाई गाली गरेँ, those are non financial activity, र त्यस्ता नन फाइनेन्सियल ट्रान्जेक्सन्सहरू या एक्टिभिटीहरूलाई चाहिँ एकाउन्टले रेकर्ड गर्दैन। सामान्य हिसाबले बुझ्नुभयो एकाउन्टिङको आवश्यकता। Now just imagine एउटा समस्या त्यो देख्नुभयो। नाउ अर्को समस्या हेर्नुहोस् ल, let's say मेरो एउटा कम्पनी छ है, मेरो एउटा कम्पनी छ, यो कम्पनी, अलराइट, म त्यसको अनर हो अब है, म अनर हो। अब के भइरहेको छ भने मेरो कम्पनीले पर डे 1 लाख बराबरको कमाइ गर्दैछ, तर त्यो कमाइ गर्दाखेरि मैले कुनै रेकर्ड गरेकै छैन नि त, होइन? अब मलाई थाहा नै छैन अन्धाधुन्द कति पैसा आइरहेको छ थाहा छैन, तर मैले एस्टिमेसन भन्दैछु कि 1 लाख बराबरको कमाइ छ। मैले के गरेँ, यहाँदेखि पैसा लगेँ अनि पार्टी गरिरहेको छु, होइन, मोज मस्तीमा पैसा उडाइरहेको छु। अब मलाई थाहा छैन यो कम्पनीमा कति पैसा आइरहेको छ, किनकि यहाँ पनि रेकर्ड गरेको छैन र मैले यहाँ पैसा उडाइरहेको छु त्यो पनि रेकर्ड गरेको छैन कि कति एक्सपेन्सेस गरिरहेको छु। सो अल्टिमेटली के भयो भन्दाखेरि एक दिन म कङ्गाल भएँ है, म डुबेँ। अब मैले के भन्नु पर्यो भन्दाखेरि मेरो कम्पनीले बडा नराम्रो पर्फर्मेन्स गरे रहेछ, मैले चाहेको बराबरको एक्सपेन्सेस पनि धान्न सकिनँ भन्न सकिन्छ त? मैले त एकदम मिनिमम नै खर्च गरिरहेको थिएँ भनेर भन्न सकिन्छ? नो। यो केसमा के भयो भन्दाखेरि मैले यता पनि रेकर्ड गरेको भए, मेरो इन्कम कति भइरहेछ त्यो रेकर्ड गरेको भए र मेरो कति एक्सपेन्डिचर भइरहेछ त्यो रेकर्ड गरेको भए चाहिँ के हुन्थ्यो त, अगेन काहीँ न काहीँ मेन्टेन हुन्थ्यो, थाहा पनि हुन्थ्यो टाइमली मेरो कम्पनीले कस्तो पर्फर्म गरिरहेको रहेछ। अनि सेकेन्ड कुरा के भयो भने ड्यु टु पर्सनल पिपल, म कम्पनीको डाइरेक्टर हुँ भन्दैमा मैले जथाभावी कम्पनीको एकाउन्ट र मेरो एकाउन्ट एउटै हो भन्ने फिल गरेँ नि त मैले। सो यो पनि गलत गरेँ के। त्यही भएर अकाउन्टिङले के गर्यो भन्दाखेरि नो, अब यो बिजनेस भनेको छुट्टै एन्टिटी हुन्छ, मनोज भनेको छुट्टै एन्टिटी हुन्छ, त्यही भएर यसको म एकाउन्टिङ यसको गरिदिन्छु, फाइनेन्सियल ट्रान्जेक्सन यसको रेकर्ड गरिदिन्छु, मनोजको एकाउन्टिङ गर्ने भने आफै छुट्टै गर्नु भन्ने हिसाबले यसको पनि एउटा अकाउन्टिङ सिस्टमको रिक्वायर भएको देखिन्छ। Whether companies are performing good or not, होइन, कस्तो पर्फर्मेन्स गरिरहेका छन् त कम्पनीहरू, कति रेभिन्यू गरिरहेका छन्, रेकर्डै नराखेर हुन्छ त? हो। अहिलेको समस्या के हो भने तपाईँलाई अहिले त देखिन्छ नि यसको यति सेल्स भयो, यति एक्सपेन्डिचर भयो भन्ने देख्नुहुन्छ, तर जस्ट इमेजिन गर्नुहोस् जब अकाउन्टिङ आएको थिएन त्यो बेला त त्यस्तो छँदै थिएन, कति इन्कम हुन्छ कति एक्सपेन्स, मेरै बिजनेस त हो नि, म किन हिसाब किताब राखौँ भन्यो भने त सकिहाल्यो नि, होइन? हो, यस्तो हुन्थ्यो। त्यही भएर अकाउन्टिङले के भने नो, बिजनेसले कस्तो पर्फर्म गरिरहेको छ भन्ने पनि जानकार हुनुपर्छ र त्यसका निमित्त एउटा छुट्टै के गर्नुपर्छ त, रेकर्डिङ सिस्टम या डकुमेन्टेसन चाहिँ बनाउनुपर्छ, जसलाई नै हामी आजको दिनमा अकाउन्टिङ भनेर भन्छौँ। त्यही भएर पनि आवश्यकता परेको देखिन्छ। अब अकाउन्टिङको फर्मल सुरुवात कहिलेबाट भएको देखिन्छ भन्ने कन्सर्न आयो होला, होइन? त्यसलाई लिएर जाउँ सबभन्दा पहिला। सो यो कुरा हो 1494 को है, 1494 को एउटा इटालियन हाम्रो म्याथमेटिसियन हुनुहुन्थ्यो, मङ्क भन्दा नि इटालियन म्याथमेटिसियन हुनुहुन्थ्यो जसको नाम थियो लुका प्यासियोली है, लुका प्यासियोली। उहाँ फ्रेन्ड हुनुहुन्थ्यो लियोनार्दो दा भिन्चीको है, उहाँको साथी हुनुहुन्थ्यो लुका प्यासियोली, इटालियन म्याथमेटिसियन हुनुहुन्थ्यो। उहाँले के सोच्नुभयो भने वेट, कुनै पनि कुराहरू जति पनि नेचरमा कुराहरू छन् नि सबै ट्रान्जेक्सनको दुईटा साइड हुन्छ, जस्तै दुईटा साइड हुन्छ, हरेक जे कुरा पनि गर यो संसारमा त्यसका दुईटा साइड हुन्छन् भनेर उहाँले आइडेन्टिफाई गर्नुभयो। फर इक्जाम्पल, यदि मैले तपाईँलाई ब्रेड दियो भने है, ब्रेड बेच्यो भने म मेरो तर्फबाट ब्रेड गयो तर मैले पैसा पाएँ, होइन, मैले ब्रेड त लुज गरेँ तर I got the money, होइन, नथिङ ह्यापन्स इन आइसोलेसन। उहाँले के भन्नुभयो भने जे कुराको पनि दुईटा एस्पेक्ट हुन्छ, एउटा कुरा पाइन्छ एउटा कुरा घाटा हुन्छ। जस्तै तपाईँले जब पाउनुभयो होइन, तपाईँलाई खुसी लाग्छ वा जब पाएँ भनेर, तर जस्ट इमेजिन गर्नुहोस् जब त पाउनुभयो तर तपाईँको फ्री टाइम के भयो, गयो। अस्तिसम्म फ्री टाइममा जहाँ पनि घुम्न भइरहेको थियो, जहिले पनि दसैँ तिहार आनन्दले मनाउन पाउनु भएको थियो, अब जबले गर्दाखेरि तपाईँलाई टेन्सन भयो, त्यो टाइम त गयो होइन? त्यही भएर जब पाउनुभयो, तर त्यसको अगेन्स्टमा केही न केही अपसेट त हुन्छ, होइन? भन्न खोजेको के हो भने हरेक कुराको लाइफमा या नेचरमा टु साइड हुन्छ भन्ने कुरा आइडेन्टिफाई गर्नुभयो। कसले भन्दाखेरि लुका पेसोलीले। सो उहाँले भन्नुभयो नथिङ ह्यापन्स इन आइसोलेसन है। यदि तपाईँले केही एभ्रिथिङ is balanced भन्नुहुन्छ कि, यदि तपाईँले ब्रेड दिनुभयो कसैलाई भने तपाईँको तर्फबाट ब्रेड त गयो, तर you got the money, पैसा त पाउनुभयो, होइन? सो यो केसमा सर यदि मैले फ्रीमा ब्रेड दिएको भए के हुन्छ भन्दाखेरि, ल तपाईँले कसैलाई फ्रीमा ब्रेड दियो भने पनि के हुन्छ त भन्दाखेरि तपाईँले धर्म कर्म कमाउनु भयो होला, होइन? सो कि समथिङ you have earn भन्ने कन्सर्न आउँछ नि त। So nothing happens in isolation. हरेक ट्रान्जेक्सनको, जे पनि ट्रान्जेक्सन संसारमा पर्फर्म हुन्छ त्यसका दुईटा के हुन्छन् त इफेक्ट हुन्छन्। Every transaction has two sides भन्ने कुराहरू आयो। त्यहीबाट बर्थ भयो डबल एन्ट्री सिस्टम। यसलाई नै भन्ने हो डबल एन्ट्री सिस्टम भनेर, बुझ्नुहोस् है त। सो यो डेबिट क्रेडिट के हो भन्ने कुरा फेरि बुझाउँदा यो हो, यही हो दुईटा साइड, होइन? डेबिट या क्रेडिट भनेको यही हो दुईटा साइड, के गयो के आयो, होइन? जस्तै तपाईँले ब्रेड दिनुभयो, ब्रेड गयो, पैसा आयो, होइन? यहाँ डेबिट क्रेडिट हुन्छ हुन त, तर अहिले यो डेबिट क्रेडिट यसरी नबुझौँ। डबल एन्ट्री सिस्टम भनेको के हो भने एभ्री ट्रान्जेक्सनका दुईटा के हुन्छन् त साइड हुन्छन्, त्यो दुईटै साइडलाई रेकर्ड गर्नुपर्छ, के गयो के आयो, त्यसलाई नै हामी बेसिकली के भन्छौँ त डबल एन्ट्री सिस्टम भनेर भन्छौँ। र त्यहाँदेखि लुका पेसोलीलाई खास गरी father of accounting, modern accounting पनि भन्न स्टार्ट गर्यो। पहिला पनि पिपलले स्टार्ट त गर्यो है, योभन्दा अगाडि लुका पेसोलीले मात्रै एकाउन्टिङ गर्न सिकाएको भन्ने होइन। एकाउन्टिङ भनेको मैले तपाईँलाई भनिहालेँ नि, अकाउन्टिङ भन्ने बित्तिकै रेकर्ड गर्ने सिस्टम हो भनेको होइन। सो लुका पेसोली 1494 मा आइसकेपछि मात्रै रेकर्डिङ स्टार्ट गरेको चाहिँ होइन, त्योभन्दा अगाडि नै पिपलहरूले ल मनोजलाई मैले यति पैसा दिएको छु, उसले मलाई यति पैसा दिनु छ भन्ने कुरा रेकर्ड हुन्थ्यो, हरेक ट्रान्जेक्सनहरूको रेकर्ड हुन्थ्यो। तर उहाँले के भन्नुभयो भने रेकर्ड त गरिरहेका छन्, तर हरेक ट्रान्जेक्सनका दुईटा साइड हुन सक्छन्, त्यही भएर यसो गरौँ एउटा टी एकाउन्ट बनाऊँ भन्ने कन्सर्न चाहिँ लुका पेसोलीले आएको। टी एकाउन्ट भनेको यस्तो एकाउन्ट भन्छ नि, टी, यसको नाम टी किन राखे थाहा छ? सो एउटा साइड यो भयो, एउटा साइड यो भयो। अब यसलाई तपाईँले आजकल डेबिट क्रेडिट जेसुकै भन्नुहोस्, तर उहाँले भन्नु खोजेको के हो भने every transaction has two effect, होइन? एउटा इफेक्ट यता राखौँ, एउटा इफेक्टलाई यता राखौँ, होइन? यसरी राखिदियो भने त ढुक्क भयो नि। यस, त्यसपछि चाहिँ पर्फेक्ट हुन्छ भन्ने हिसाबले उहाँले टी एकाउन्टको के गर्नुभयो त इन्ट्रोडक्सन गर्नुभयो, जसलाई आजको दिनमा डबल एन्ट्री सिस्टम भनेर भन्छौँ। अब यदि तपाईँले यहाँ हेर्नुभयो भने यहाँदेखि अब क्लियर रूपमा आउँछ है त कुरा। सो के कुरा आउँछ यहाँदेखि हेरौँ त। सो सिम्पल कुरा, imagine your business owns a delivery van worth 20,000। अब योभन्दा अलिकति अगाडि बढौँ। सो के भयो भन्दाखेरि तपाईँले एउटा भ्यान किन्ने निधो गर्नुभयो, कति बराबरको? तपाईँको बिजनेसले एउटा भ्यान किन्ने निधो गर्नुभयो, कति बराबरको? 20,000को। सो के हुन्छ यस्तो केसमा? तपाईँको भ्यान आयो, तपाईँसँग के आयो? भ्यान आयो, होइन? भ्यान आयो, अनि तपाईँबाट के गयो भन्दाखेरि भेरी सिम्पल आन्सर, मनी गयो। सो दुईटा ट्रान्जेक्सन भयो, दुईटा भयो कि भएन? सो 20,000को भ्यान तपाईँतिर आयो, 20,000 क्यास तपाईँबाट गयो। It's very simple. So हरेक ट्रान्जेक्सनको के हुने रहेछ? दुईटा पार्ट हुने रहेछन्, होइन? यसलाई नै हामी के भन्छौँ? डबल एन्ट्री सिस्टम, होइन? सो के आयो? भ्यान। के गयो? मनी। भइ त हाल्यो, होइन? बुझ्नुभयो double entry system? Very good. अब उहाँले के भन्नुहुन्छ भने, अब उहाँले अलिकति त्योभन्दा अगाडि हामी सिक्दै गरौँ है त। सो डबल एन्ट्री सिस्टम त बुझिसक्नुभयो, अब त्योभन्दा अगाडि बढ्ने ट्राई गरौँ। सो तपाईँले अब भ्यान किन्न खोज्दै हुनुहुन्छ, कतिको भ्यान किन्ने खोज्दै हुनुहुन्छ? 20,000 बराबरको। अब अप्सन के हो भने या त तपाईँले आफ्नै पैसा छ भने आफ्नै क्यासमा किन्न सक्नुहुन्छ, हो, आफै क्यासमा 20,000मा किन्न सक्नुहुन्छ, एक अप्सन त्यो छ। दोस्रो अप्सन के छ त भन्दाखेरि तपाईँले बरो गरेर कसैसँग उधारो मागेर किन्न सक्नुहुन्छ। यो बुझ्न सकिन्छ? Okay, very good. So यदि तपाईँले आफ्नै पैसा लगाउन सक्नुहुन्छ, एक अनरले आफ्नै क्यास युज गर्न सक्छ, तपाईँको कम्पनीलाई भ्यान चाहिएको छ 20,000 बराबरको, होइन? अनि तपाईँसँग दुईटा अप्सन छ, या त एज अ अनर तपाईँ इन्भेस्ट गर्नुहोस् 20,000, ठिक छ, 20,000 इन्भेस्ट गर्नुहोस्। यसलाई नै हामी क्यापिटल भन्छौँ, ध्यान दिनु होला। यसलाई के भन्छौँ? क्यापिटल। जुन अनरले इन्भेस्ट गर्ने पैसा हो त्यसलाई क्यापिटल भनिन्छ। एक, या त तपाईँसँग अर्को अप्सन छ, बरो गर्नुहोस्, ब्याङ्कबाट लोन लिनुहोस् 20,000, यसलाई भनिन्छ लाइबिलिटी, दायित्व हो नि त, लोन लिइरहेको छौँ नि हामीहरू। सो तपाईँसँग दुईटा अप्सन छ, यो भ्यान लिने दुईटा अप्सन छ, या त आफ्नै पैसा लगाउनुहोस् जसलाई हामी भन्छौँ क्यापिटल, होइन, या त के गर्नु पर्यो भने तपाईँले आफ्नो लोन लिनु पर्यो। लोन लिनु भनेको बरो गर्नु पर्यो, त्यसलाई हामी भन्छौँ लाइबिलिटी, दायित्व उठाउनु पर्यो। सो अब उहाँले के भन्नुभयो भने सामान्य हिसाबले लुक, यसलाई नै त हामी एकाउन्टिङ इक्वेसन भनेर भन्छौँ। एसेट्स भनेको, भ्यान भनेको के हो? एसेट्स हो। तपाईँले सम्पत्ति पाउँदै हुनुहुन्छ भ्यान। सो त्यो इक्वल्स टु के हुन्छ त? Liability plus capital. अब तपाईँले यदि 20,000 रुपियाँ आफ्नो पकेटदेखि अनरको रूपमा लाउनु भयो भने त्यो केसमा के भयो त? तपाईँको क्यापिटल हुने भयो, होइन? लोन लिएर लगाउनु भयो भने त्यो के हुन्छ त? लाइबिलिटी हुन्छ। बुझ्नुभयो? सो यदि कम्पनीले, यदि तपाईँको अनरले पैसा लगाएर किन्यो भने that becomes capital. So assets भनेको भ्यान भयो, लाइबिलिटी प्लस क्यापिटल, होइन? यही त हो नि, होइन? सो भ्यान आयो कतिको? 20,000को। यदि तपाईँले अनरको हिसाबले इन्भेस्ट गर्नुभयो 20,000 भने हेर्नुहोस् त, assets equals to liability plus capital, यही त भयो। यदि होइन सर म आफ्नो किन इन्भेस्ट गर्छु, गर्दैन तर कर्जा लिएर भ्यान किन्छु भन्यो भने अगेन के भयो त? यो assets equals to liability plus capital. यसलाई नै भन्ने हो अकाउन्टिङ इक्वेसन र यसलाई नै भन्ने हो पछितिर गएर ब्यालेन्स सिट। बुझ्नुहोस् है, यसलाई नै हामी पछितिर ब्यालेन्स सिटको रूपमा युज गर्न सक्छौँ। यसलाई नै हेर्नुहोस् है, फ्युचरमा this is the balance sheet, assets equals to liability plus capital. अब एउटा उदाहरणबाट ट्राई गरौँ। सर यस्तै मात्रै हुन्छ भन्ने ग्यारेन्टी छ त? यस्तो पनि हुन सक्छ। यहाँ हेर्नुहोस् है त, कस्तो हुन सक्छ। मानौँ भ्यान त किन्ने सर, भ्यान कतिको किन्ने? 20,000को, तर म कम्पनीकै क्यास युज गर्छु, कम्पनीकै के युज गर्छु? क्यास युज गर्छु, कति? 20,000 भने त्यो केसमा त न त क्यापिटल आयो न त लाइबिलिटी आयो भन्नुहुन्छ तपाईँले, हो कि होइन? हो। त्यसो भए यस्तो भयो नि त। अब यो बेला पनि एसेट्स कति भइहाल्यो? भ्यान कति आयो? 20,000, अनि क्यास कति गयो? 20,000। यो दुइटै त एसेट्स हो, हो कि होइन? हो। सो यो केसमा त के भइहाल्यो? 20,000 भ्यान आयो, क्यास गयो 20,000, सो 20,000 माइनस 20,000 यो त जेरो भइहाल्यो। सो अटोमेटिकली यो जेरो हुने बित्तिकै लाइबिलिटी पनि छैन, क्यापिटल पनि छैन। अझ पनि त assets equals to liability plus capital भयो कि भएन? भयो। सो यो क्यास कम्पनीको भनेको पनि त एसेट्स हो। सो यो पनि एसेट्स हो, यो पनि एसेट्स हो। एउटा एसेट्स प्लस भयो, एउटा एसेट्स माइनस भयो, आखिर दुइटै हुँदाखेरि जेरो भइहाल्यो। त्यसो भए लाइबिलिटी पनि जेरो, क्यापिटल पनि जेरो। ठिक छ यो? Very good. यसलाई नै अकाउन्टिङ इक्वेसन भन्ने हो, बुझ्नुभयो? So basically this is the fundamental of accounting equation. यति कुरा बुझिदिनुहोस्। अब अझ तपाईँलाई परिभाषा, सर अब यो सबै कुरा बुझे, accounting equation assets equals to capital liability plus capital हुन्छ भन्ने कुरा त बुझ्यौँ, तर हामीले एसेट्स नै भनेको बुझेको छैनौँ, हामीले लाइबिलिटी नै भनेको बुझेको छैनौँ, क्यापिटल नै भनेको बुझेको छैनौँ भन्ने कन्सर्न हुन सक्छ। यसलाई पनि अलिकति अब म डिटेलमा जान्छु, त्यसपछि न्युमेरिकली तपाईँले बुझ्न सक्नुहुन्छ। अहिले आत्तिनु पर्दैन, सरले कहाँदेखि कहाँ लगिहाल्नु भयो भन्ने टेन्सन लिनु पर्दैन है त। अब स्लोली हेरौँ। सो यो जुन एकाउन्टिङ इक्वेसन छ यसलाई बुझ्ने ट्राई गरौँ। यो कसरी हुन्छ भन्ने त मैले बुझाएँ, तर पहिला हामी एसेट्स भनेको के हो त्यसलाई बुझौँ है त। धेरै केसमा हामी झुक्किन्छौँ। जस्तै फर इक्जाम्पल एउटा सामान्य उदाहरण लिउँ न। एउटा कम्पनीले 50,000 रुपैयाँको ल्यापटप किन्यो है, ल्यापटप किन्यो र 50,000 रुपैयाँको के गर्यो भन्दाखेरि पार्टी गर्यो, पार्टी अर्गनाइजेसनमा पार्टी गर्यो। सो अब यहाँ हेर्दाखेरि त दुइटै केसमा सर पैसा त गयो, 50,000को ल्यापटप किन्दाखेरि पनि पैसा गयो र 50,000को पार्टी गर्दाखेरि पनि पैसा त गयो, हैन? Very simple. So यो केसमा त अब के भन्ने सर, यो पनि पैसा गएकै हो, यो पनि पैसा गएकै हो। सो सबभन्दा पहिला के बुझ्नु पर्यो भने सामान्यतः यदि तपाईँले पैसा इन्भेस्ट गर्दै हुनुहुन्छ समथिङ जसले फ्युचरमा रिटर्न दिन सक्छ, फ्युचरमा रिटर्न दिन सक्छ, त्यसलाई एसेट्स भनिन्छ सामान्यतः। यदि तपाईँले के गर्नुभयो, यस्तो कुरा किन्नुभयो या यस्तो कुरामा लगानी गर्नुभयो जसले फ्युचरमा रिटर्न दिन्छ भने त्यसलाई एसेट्स भनिन्छ। सर, जुन स्टाफलाई हामीले पार्टी दिएका छौँ नि, त्यहाँबाट पनि फ्युचरमा रिटर्न ल्याउन सकिन्छ, त्यसो भए यो पनि त एसेट्स भयो नि भन्ने कुरा आउँछ, हो कि होइन? कुनै कुरामा यदि हामी लगानी गरिरहेका छौँ जसबाट फ्युचरमा रिटर्न ल्याउन सकिन्छ, त्यसलाई एसेट्स भन्ने हो भने त यो 50,000 जुन पार्टीमा लगायौँ, यो स्टाफहरूबाट पनि त फ्युचरमा रिटर्न आउँछ, त्यसो भए यो पनि एसेट्स हो त भन्दाखेरि अर्को क्राइटेरिया बुझ्नु पर्यो। सेकेन्ड क्राइटेरिया भनेको के हो भने, ओके, पार्टी गर्यो, सक्यो, अब के बाँकी छ? छैन। सो इन्कम स्टेट यो के भन्छ, काहीँ रेकर्ड गर्नलाई के बाँकी छ? अब एमाउन्ट अहिले कति छ भनेर भन्न सकिन्छ, यसको भ्याल्यु छैन सर, अब यो जेरो भइसक्यो। किन? किन भन्दाखेरि यसको अब कहिले पनि फ्युचरमा रिटर्न कति आउँछ भन्ने कुरा फिक्स छैन, फिक्स छैन। अघि नै भनेको, अब त्यो इमोसनल सपोर्ट आउला, तर इमोसनल सपोर्ट कति आउला, के आउला, we don't know. Once party सक्यो, त्यसबाट आउने अब फ्युचरको रिटर्न पनि सक्यो। यस आउला, इमोसनल सपोर्ट आउला, पिपलहरूले एकदम मेहनत गरेर काम गर्लान्, तर मैले अघि नै भनेको अकाउन्टिङले फेरि के मात्रै गर्छ, फाइनेन्सियल ट्रान्जेक्सनलाई मात्र रेकर्ड गर्छ। जबकि यहाँ ध्यान दिनुहोस् त, यो ल्यापटप छ, ल्यापटप त अब हाम्रो स्टेटमेन्टमा देखिन्छ 50,000 बराबरको सामान छ भनेर देखिन्छ नि। सो अहिले ल्यापटप कतिको छ भन्यो भने 50,000को छ भन्न मिल्छ। एक वर्षपछि ल्यापटप कतिको छ भन्दाखेरि ए डेप्रिसिएसन भएर पनि 40,000को छ भन्न सकिन्छ। 2 वर्षपछि ल्यापटप कतिको छ भन्यो भने पनि ए 30,000को त ल्यापटप छ भन्न मिल्छ नि त। तर तपाईँले भन्न सकिन्छ त पार्टी कतिको छ अहिले भन्यो भने छैन पार्टी, पार्टी त सकिसक्यो होइन, पार्टी सकिसक्यो भन्ने हुन्छ। त्यही भएर जुन कुरा रहिरहेको छ र फ्युचरमा जसले रिटर्न दिन्छ त्यसलाई नै हामी के भन्छौँ, एसेट्स भन्छौँ, एसेट्स भन्छौँ। यसै कुरा पहिला बुझ्नु पर्यो। अब अर्को परिभाषाले बुझ्ने ट्राई गर्नुहोस् है त। एसेट्स जहिले पनि पोइन्ट अफ टाइमलाई रिफ्लेक्ट गर्छ। के टाइमलाई रिफ्लेक्ट गर्छ? Point of time. यो भनेको के हो त भन्दाखेरि जस्तै मसँग अहिले 50,000 बराबरको मोबाइल छ भन्दैछु भने के भयो त, यो अहिले 50,000को मोबाइल छ भनेको, मैले एक वर्षभरिमा मसँग 50,000को मोबाइल छ भने होइन। यो के भनेको हो भने अहिले नै मसँग 50,000 बराबरको मोबाइल छ। यदि म 1 करोड बराबरको मसँग ल्यान्ड छ भन्दैछु भने मैले के भन्दैछु, अहिलेको भ्यालुएसन अनुसार 1 करोडको ल्यान्ड छ भन्छु। सो यस्ता कुराहरू छन् भने त्यसलाई एसेट्स भनिन्छ र एसेट्सले जहिले पनि पोइन्ट अफ टाइमलाई रिफ्लेक्ट गर्छ। जब कि के हुन्छ भने यदि तपाईँले के भन्नुभयो, मैले सेल्स 5 करोडको गरेँ भन्यो भने मैले सेल्स यो वर्षभरि this period of टाइममा कति गरेको हो, 5 करोडको। अहिले नै 5 करोडको बेचेको भन्ने होइन। सो सेल्सले के रिफ्लेक्ट गर्ने भयो, पिरियड अफ टाइम। एक वर्षभरि, एक महिनाभरि मैले या एक दिनभरि मेरो सेल्स 5 करोड भयो भन्ने कुरा आयो भने पिरियड अफ टाइमलाई रिफ्लेक्ट गर्छ। सो त्यसै गरी कुनै पनि एक्सपेन्सेस, जस्तै इलेक्ट्रिसिटीको बिल तिरे मैले 25,000 भन्यो भने अहिलेको 25,000 होइन नि त, त्यो इलेक्ट्रिसिटीको बिल एक महिनाभरि चलाएको थिएँ, त्यही भएर एक महिनाभरिको इलेक्ट्रिसिटी बिल 25,000 हो। त्यही भएर यो के भयो त, एसेट्स भएन, यसले पिरियड अफ टाइमलाई रिफ्लेक्ट गर्छ। सो पोइन्ट अफ टाइमलाई रिफ्लेक्ट गरिरहेको छ भने त्यो एसेट्समा पर्छ, तर पिरियड अफ टाइमलाई गर्दैछ भने त्यो पनि एसेट्समा परेन। एक कुरा त्यो पनि बुझ्नु पर्यो। अनि दोस्रो मैले अघि नै भनिहालेँ कि फ्युचरमा पनि रिटर्न आउने कुरा हुनु पर्यो र त्यसको भ्याल्यु रहिराख्नु पर्यो, त्यस्ता कुरालाई हामी एसेट्स भन्छौँ। ठिक छ। सो एसेट्सलाई दुई भागमा डिभाइड गर्न सकिन्छ, एउटालाई भनिन्छ नन करेन्ट एसेट्स र अर्कोलाई भनिन्छ करेन्ट एसेट्स। अब यो नन करेन्ट एसेट्स र करेन्ट एसेट्स भनेका बेसिकली लिक्विडिटीका आधारमा हुन्। यदि हामीसँग यस्ता एसेट्सहरू छन् जसलाई तुरुन्तै क्यासमा कन्भर्ट गर्न सकिँदैनन् र तिनीहरू भनेका बेसिकली सेलिङका लागि हुँदै होइनन्। यदि हामीले कुनै कम्पनीको लागि मसिन किन्दैछौँ, ल्यान्ड किन्दैछौँ, बिल्डिङ किन्दैछौँ भने त्योले त फ्युचरमा रिटर्न दियोस् भन्नेका हिसाबले त्यसलाई नै ट्रेड गर्नलाई किनेको होइन नि त, होइन, बुझ्नु पर्यो। सो not for selling, जसले किप एन्ड युजको लागि किनेका जति पनि सम्पत्तिहरू छन् त्यसलाई हामी के भन्छौँ, नन करेन्ट एसेट्स। बुझ्नुभयो?
जसले फ्युचरमा हामीलाई भ्याल्यु त दिन्छ दिन्छ भन्ने कुरा बुझ्नु पर्यो। करेन्ट एसेट्स भनेका त्यस्ता एसेट्सहरू हुन् जसलाई हामी क्यासमा कन्भर्ट गर्न सक्छौँ विदिन 1 इयर पिरियड। जस्तै इन्भेन्ट्री होइन, गुड्स स्टकहरू, हामीसँग भएको सामानहरू, त्यो त हामीले खासमा बेच्नलाई नै ल्याएको हो नि त। जस्तै क्यास हुन सक्छ, क्यास एट ब्याङ्क, त्यो आफैमा के भयो त? करेन्ट एसेट्स भयो। त्यो मोस्ट लिक्विड छ नि, अहिले तुरुन्तै क्यासमै कन्भर्ट छ। त्यसै गरी डेटर्सहरू, उधारो दिएका मान्छेहरूसँग तुरुन्तै पैसा उठाउन सकिन्छ। सो त्यस्ता सम्पत्तिहरू जसलाई हामी एक वर्षभित्र क्यासमा कन्भर्ट गर्न सक्छौँ, त्यसलाई करेन्ट एसेट्स भन्छौँ। अनि त्यस्ता एसेट्सहरू जुन हामीले खासमा बेच्नलाई किनेकै होइन कि, त्यो प्रयोग गरेर भोलिको दिनमा इन्कम अर्न गरौँला भन्ने सोचले यदि जुन सम्पत्ति किनेका छौँ, त्यसलाई नन करेन्ट एसेट्स भनेर भन्छौँ। So non current assets further tangible पनि हुन सक्छ, इन्टेन्जिबलहरू पनि हुन सक्छन्। टेन्जिबलमा ल्यान्ड, बिल्डिङ, मसिनरी, फर्निचर हुन सक्छन् भने इन्टेन्जिबलमा प्याटेन्ट, ट्रेडमार्क यस्ता कुराहरू हुन सक्छन्। ठिक छ। सो यो हाम्रो के भयो त? एसेट्सका ब्रेकडाउनहरू हुन्छन्। यसरी एसेट्सका पनि नन करेन्ट एसेट्स र करेन्ट एसेट्सका आधारमा, लिक्विडिटीका आधारमा के गर्न सक्छौँ? क्लासिफाई गर्न सक्छौँ। त्यसै गरी लाइबिलिटी जुन छ, लाइबिलिटी भनेको के हो? अब्लिगेसन हो, दायित्व हो, कसैलाई तिर्नु पर्ने। अघि नै मैले भनेको थिएँ, भ्यान किन्नु पर्यो भने उधारो माग्नु भने त दायित्व सिर्जना गर्नु हो, अब्लिगेसन सिर्जना गर्नु हो नि त। सो लाइबिलिटीमा के हुनसक्छ भन्दाखेरि एसेट्सकै जस्तै नन करेन्ट पनि हुन्छ, करेन्ट पनि हुन्छ। जस्तै एसेट्समा पनि नन करेन्ट एसेट्स र करेन्ट एसेट्स हुन्छ नि, त्यसै गरी लाइबिलिटीमा पनि नन करेन्ट लाइबिलिटी र करेन्ट लाइबिलिटी हुनसक्छ। त्यो पनि लिक्विडिटीकै आधारमा हो। मतलब यदि एक वर्षभित्र तिर्नुपर्ने हो त्यस्ता कर्जाहरू, दायित्वहरू भने त्यसलाई करेन्ट लाइबिलिटी भनेर भन्छौँ। तर होइन, एक वर्षभन्दा माथिको टाइम पिरियडमा तिर्न पाइन्छ भने त्यो नन करेन्ट लाइबिलिटी भयो। जस्तै ब्याङ्कबाट तपाईँले 10 वर्षको लागि उधारो माग्नुभयो, लोन माग्नुभयो भने लाइबिलिटी त लाइबिलिटी हो, तर त्यो नन करेन्ट लाइबिलिटी हो। तर यदि तपाईँले ब्याङ्कबाट केवल 6 महिनाको लागि या एक वर्षको लागि मात्रै लोन लिनुभयो भने त्यो लाइबिलिटी हो, तर त्यो करेन्ट लाइबिलिटी हो, किनकि तपाईँले एक वर्षभित्र त्यस्तो दायित्व तिर्नुपर्ने हुन्छ। सो यसरी लाइबिलिटीलाई पनि हामीले के गर्छौँ? दुई भागमा डिभाइड गर्छौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। सो हामीले के बुझ्यौँ भन्दाखेरि एसेट्स पनि बुझ्यौँ सर, एसेट्स क्लियर छ। अनि हामीले अर्को के बुझ्यौँ भन्दाखेरि लाइबिलिटी पनि बुझ्यौँ सर, लाइबिलिटी पनि क्लियर छ। अब के बुझ्नु पर्यो भन्दाखेरि क्यापिटल, किनकि एकाउन्टिङ इक्वेसन यही हो, एन्टायर एकाउन्टिङको बेस भनेकै यही हो। तपाईँले बिर्सिनु भएन, अकाउन्टिङ स्टार्ट हुने भनेकै A is equals to C plus एलबाट नै स्टार्ट हुने हो, सिम्पल कुरा। अनि यो केमा डिपेन्ड गर्छ? डबल एन्ट्री सिस्टममा। केमा डिपेन्ड गर्छ? Double entry system. यदि केही आइरहेको छ भने केही जाँदै पनि छ, यति कुरा बुझ्नु पर्यो। यदि केही आउँदैछ भने केही जाँदै पनि छ। हाम्रो लुका प्यासोलीले भन्नुभएको छ नि, so everything will get automatically balance. किन भन्दाखेरि केही आउँछ भने केही जान्छ र त्यसकै आधारमा यो सिस्टम बनेको देखिन्छ है त। ओके, सो अब हामीले बुझ्न बाँकी छ क्यापिटल। लाइबिलिटी पनि बुझ्यौँ, एसेट्स पनि बुझ्यौँ। What is capital? मैले अघि नै भनिहालेँ, क्यापिटल भनेको त्यो पैसा हो जुन ओनरले बिजनेसमा इन्भेस्ट गर्छ। ओनरले जुन पैसा बिजनेसमा इन्भेस्ट गर्छ त्यसलाई नै हामी के भन्छौँ त? क्यापिटल भन्छौँ। सामान्यतः the residual interest होइन, कसको भन्दाखेरि ओनरको। If you sold all assets, यदि तपाईँले आफ्नो सबै सम्पत्ति बेच्नुभयो जसमा अनि सबै डेप्टहरू पनि तिर्नुभयो भने जुन बाँकी रहन्छ नि त्यसलाई नै क्यापिटल भनेर भन्छ। र यो क्यापिटल कसले लगाउँछ भन्दाखेरि ओनरले क्यापिटल लगाउँछ। ठिक छ, भेरी गुड। अब हेर्नुहोस् है त, अब केही उदाहरणहरू हेरौँ एकाउन्टिङ इक्वेसनको, त्यसपछि तपाईँले मजाले बुझ्नुहुन्छ। ओनर स्टार्ट बिजनेस विथ 10,000 क्यास। यसमा के भयो भन्नुहोस् त? सो 10,000 क्यास आयो कम्पनीभित्र। क्यास भनेको के हो? एसेट्स हो। सो 10,000 क्यास आयो, कसले लगाएको हो क्यास भन्दाखेरि क्यापिटल, मतलब ओनरले लगाएको हो। सो अगेन यो इक्वेसन क्लियर भयो कि भएन? Assets equals to capital plus liability. अब यहाँ लाइबिलिटी त भएन, जेरो जेरो भइहाल्यो, तर क्यापिटल 10,000 अनि एसेट्स पनि 10,000, केही आयो भने केही गयो पनि होइन। सो अटोमेटिकली डबल ट्रान्जेक्सन भयो। बिजनेस बाई अ कम्प्युटर 2,000को। अब कम्प्युटर किन्दैछ भने कम्प्युटर के आयो? एसेट्स भयो। Business buys a computer for 2,000 cash. So के आयो? कम्प्युटर आयो, हो कि होइन? कम्प्युटर आयो।
के गयो? क्यास गयो। क्यास पहिला कति थियो? 10,000 थियो, अब 8,000 भयो। सो अगेन यो इक्वेसन बराबर भइहाल्यो, 8 प्लस 2 यहीमा मिलिरहेछ। अब यहाँ मिलिराख्नुपर्छ त पर्दैन, यही भित्र मिलिहाल्छ। यसरी कुरा चाहिँ बुझ्नु पर्यो, ठिक छ। कम्प्युटर आयो, क्यास गयो, double entry system. So again assets equals to liability plus capital भइहाल्छ। अब रेभिन्यू र एक्सपेन्सेस मैले तपाईँलाई अघि नै भनिहालेँ कसरी रेभिन्यू, एक्सपेन्सेस, एसेट्स र लाइबिलिटिजहरू फरक छन्। रेभिन्यूले के भन्छ? Period of time. Period of time. जस्तै मैले उदाहरण दिन्छु, if I spend 1000, is it always an expenses भन्दाखेरि नो। जस्तै 1000 केमा खर्च गरे त्यो डिपेन्ड गर्छ। यदि 1000 को ल्यापटप ल्यायो भने त्यो एक्सपेन्सेस हो र, या 1000 को अफिस रेन्ट तिर्यो भने कुन एक्सपेन्सेस हो? अब 1000 को जुन ल्यापटप छ, at the end of the month which 1000 is gone and which is still here भन्ने कन्सर्न हो। सो यो जुन 1000 को रेन्ट तिरे त्यो गइसक्यो, तर 1000 को ल्यापटप त मसँग बाँकी छ नि, जुन बाँकी छ त्यो एसेट्स भयो, जो गयो त्यो के भयो? एक्सपेन्सेस भयो। बुझ्नुभयो? सो ए एसेट्स भयो, बी चाहिँ एक्सपेन्सेस भयो, किनकि the rent is for this month only, once the month is over 1000 of value is consumed or expired. जुन कुरा एक्सपायर्ड हुन्छ त्यो एक्सपेन्सेस। त्यही भएर झुक्किनु भएन कि ए सर 1000 को ल्यापटप किन्दाखेरि पनि खर्च त भएको हो नि भन्दाखेरि होइन, त्यो तपाईँले सम्पत्ति किनेर ल्याउनु भएको घरमा। जस्ट इमेजिन गर्नुहोस् त, तपाईँले 25,000 को मोबाइल किन्नुभयो र 25,000 को पार्टी गर्नुभयो। अब 25,000 को मोबाइल किनेर ल्याउनुलाई तपाईँले खर्च भन्दा पनि तपाईँले सम्पत्ति जोडेको हो। जसरी तपाईँले सुन किन्दाखेरि मैले त सम्पत्ति किनेर ल्याएँ भन्नुहुन्छ होइन, अनि 1 लाखको सुन किनेर ल्याउँदाखेरि घरमा सम्पत्ति जोडा जस्तो फिल हुन्छ। 1 लाखको पार्टी गर्दाखेरि के हुन्छ, त खर्च भयो जस्तो हुन्छ। अब आफैले तपाईँले डिटरमाइन गरिहाल्नु भयो नि, दुइटैमा पैसा त गयो 1-1 लाख, तर सुन किन्ने बेला तपाईँले के भन्नुहुन्छ? एसेट्स आयो, र 1 लाखको पार्टी गर्ने बेला त्यसलाई एक्सपेन्सेस भन्नुहुन्छ। किन भन्नुहुन्छ? अब आफ्नो दिमागमा लगाउनुहोस्, किनकि तपाईँलाई थाहा छ सुनले भोलिको दिनमा रिटर्न दिन्छ र त्यो भ्याल्यु अहिलेसम्म पनि तपाईँसँग छ भन्ने थाहा छ होइन। जबकि एक्सपेन्सेस त एकैचोटि भएको एन्ड it is gone भने त्यसलाई एक्सपेन्सेस भनेर भन्छ, ठिक छ। सो रेभिन्यूले over the period of time या एक्सपेन्सेसले पनि ओभर the period of टाइमलाई जनाउँछ। यो कुरा चाहिँ बिर्सिनु भएन, ठिक छ। उदाहरणहरू गर्दै गर्नु होला। अब अर्को कन्सर्नमा जानुपर्छ। अब अर्को भाषा बुझ्दै गरौँ है स्लोली। एकाउन्टिङ इक्वेसन भने के रहेछ? अकाउन्टिङ इक्वेसन भनेको के रहेछ? Assets equals to capital plus liability रहेछ। एसेट्स भनेको के रहेछ थाहा पाइहाल्नु भयो, क्यापिटल भनेको के रहेछ थाहा पाइहाल्नु भयो, लाइबिलिटी भनेको के रहेछ त्यो पनि थाहा पाइहाले। डबल एन्ट्री सिस्टम भनेको के रहेछ थाहा पाइहाल्नु भयो, अकाउन्टिङ ल्याउने मान्छे को रहेछ त्यो पनि थाहा पाइहाल्नु भयो। अब हामी कुरा गरौँ मोस्ट पपुलर शब्द डेबिट र क्रेडिट, हैन, डेबिट र क्रेडिट। अब यो डेबिट र क्रेडिट किन बनाइयो? अब हेर्नुहोस् है, सबभन्दा पहिला त तपाईँलाई के लाग्छ भने डेबिट र क्रेडिट किन बनाइयो होला सर, होइन, किन बनाइयो यसलाई? अब सामान्यतः के हो भने यो युज नगर्दा नि हुन्थ्यो नि त। सो let's say एउटा कम्पनी छ है, कम्पनी छ जसमा चाहिँ के भइरहेछ, पैसा आइरहेको छ। यसरी पैसा आउनेलाई प्लस लेखौँ ल, 5,000 आयो, फेरि अर्को आयो 3,000, फेरि पैसा आयो 3,000, फेरि पैसा गयो 1,000, फेरि पैसा गयो 500, फेरि पैसा आयो 800, होइन, फेरि पैसा गयो 300। अब यसरी यदि तपाईँले मेन्टेन गर्दै गयो हजारौँ ट्रान्जेक्सन भने जस्ट इमेजिन गर्नुहोस्, एक दुईटामा माइनस हुने बित्तिकै या प्लसलाई माइनस, माइनसलाई प्लस हुने बित्तिकै पुरा हिसाब किताब गोलमाल हुन्छ कि हुँदैन? हुन्छ। यसरी राख्न सकिन्थ्यो कि एकाउन्टिङ रेकर्डै गर्ने त हो नि, यसरी रेकर्ड गरे भइहाल्थ्यो नि, होइन र? तर त्यसमा के छ, समस्या छ। एउटा कुनै पनि एरर, साइनमा एरर आउने बित्तिकै गडबड हुन्छ। त्यही भएर एकाउन्टेन्टहरूले भन्यो यसरी हुँदैन, जुन टी एकाउन्ट छ त्यही टी एकाउन्टलाई फलो गरौँ। सो यो टी एकाउन्टले के भन्छ भने ओके ल आएको आएको तिमीले यहाँ राख्ने हो भने यहीँ राख, गएको गएको यहाँ राखिदेऊ, भइहाल्यो। या त आएको आएको यहाँ राखिदेऊ, गएको गएको यहाँ राखिदेऊ, जस्ट मेन्टेन भइहाल्छ त। सो यसरी चाहिँ के हुन्छ त, एउटा साइन प्लस या माइनस चाहिँ हुँदैन, होइन? जुन तपाईँले ऱ्यान्डमली यसरी राख्दाखेरि मिस्टेक हुने चान्स हुन्थ्यो त्यो त हुँदैन। अब यो टी एकाउन्ट हुन्छ, एकतर्फ केही भनेर राख्नुहोस्, ल यो प्लसवाला हुन्, यो माइनसवाला हुन्, प्लसवाला जति यहाँ राखिदिनुहोस्, माइनसवाला जति यहाँ राखिदिनुहोस्, अब एरर हुने चान्स कम हुन्छ, यति त मेन्टेन गर्न सकिन्छ नि। पछितिर एकाउन्टेन्टले भन्यो किन प्लस र माइनस युज गर्नु, यसलाई चाहिँ के गरौँ भने एउटा फर्मल ल्याङ्ग्वेज युज गरौँ जसलाई डेबिट र क्रेडिट भनिदिउँ भन्ने भयो के, बुझ्नुभयो? सो यसरी एउटा फर्मल ल्याङ्ग्वेजको युज भएको मात्रै हो। सो अब के गरौँ, आए जुनलाई जोड्नु जोड्नु छ एकतर्फ राखौँ होइन, घटेका घटेका बलाहरू अर्कोतर्फ राखौँ। सो डेबिट क्रेडिट भइहाल्यो यसरी भन्ने शब्दहरू यसरी क्रिएट भएको हो, बुझ्नुभयो? सो अब राइट साइडतिर यसरी क्रेडिट राख्ने चलन आयो र लेफ्ट साइडतिर यसरी डेबिट राख्ने चलनहरू आयो। If you want to add something you put it in one side. यसको मिनिङ यो होइन कि डेबिटमा राख्दैछु भने घटा घटै छ, क्रेडिटमा राख्दैछु भनेको पनि बढा बढै छ या घटा घटै छ भन्ने हुँदैन। यसले सिम्पल के जनाउँछ भने इफ तपाईँलाई केही कुरा सिमिलर कुरा जोडिराख्नु छ भने सेम साइडतिर राख्नुहोस्, यदि सिमिलर साइड सेम कुराहरू जोडिराख्नु छ भने सेम साइडमा राख्नुहोस् भन्न खोज्या मात्रै हो है, ठिक छ? Okay, if you want to add something you put it in one side, if you want to take it away you put it in the opposite side. यदि घटाउनु छ भने यो कुरालाई यहाँ राखिदिनुहोस्, अटोमेटिकली घटिहाल्छ भन्ने खोजेको हो। अब हेर्नुहोस्, अब त्यो कुन साइडमा कुन राख्ने भन्न त बडा कन्फ्युज छ नि त होइन। जस्तै यो साइडमा डेबिट साइडमा के राख्ने, क्रेडिट साइडमा के राख्ने भन्ने कुरा त बडा कन्फ्युज भयो। सर ठिक छ, बुझे हामीले। यस्तो सिस्टम हटाउनका निमित्त यस्तो टी सिस्टमको इन्भेन्ट गरिएको रहेछ जसबाट प्लस माइनस साइनहरू कन्फ्युजन नहुन्, डेटा एन्ट्रीमा गलत नहोस् या मिस्टेक नहोस् रेकर्डिङ सिस्टमका निमित्त टी आयो। तर एक कुरा भनिदिनुहोस् न, डेबिटतिर के राख्ने, क्रेडिटतिर के राख्ने, कसरी बुझ्ने सर भन्ने कन्सर्न आयो, हो कि होइन? यो साइडतिर के राख्ने, ल ठिक छ, हामी डेबिटतिर राइटतिर डेबिट लेख्छौँ, सरी लेफ्टतिर डेबिट लेख्यौँ, राइटतिर क्रेडिट लेख्यौँ भने सर अब एक कुरा पनि बुझिदिनु पर्यो, डेबिटमा के पोइन्टहरू राख्ने र क्रेडिटमा के पोइन्टहरू राख्ने यो त भनिदिनु पर्यो नि त। भन्दाखेरि फेरि सिस्टम आयो, एप्रोचहरू आए जसलाई हामी पर्सनल, रियल र नोमिनल एकाउन्ट भन्छौँ। अब यो तिनवटा कुराले डिसाइड गर्ने भयो कि डेबिटमा के आउँछ र क्रेडिटमा के आउँछ, बुझ्नुभयो? त्यही भएर टाइप्स अफ एकाउन्टको फेरि सिर्जना गरियो। सो यो डेबिटतिर के राख्ने, क्रेडिटतिर के राख्ने भन्ने कुरा चाहिँ अब टाइप्स अफ एकाउन्टले डिसाइड गर्ने भयो, टाइप्स अफ अकाउन्टले। अब अकाउन्टेन्टहरूले यो कुराको इन्भाइट गर्न थाले। अब एउटा प्रब्लम त सल्भ गर्यो, यसरी नम्बर नराख्ने ऱ्यान्डमली, सो त्योभन्दा बरु डेबिट एउटा टी एकाउन्ट बनाउने जसमा डेबिट क्रेडिट भनेर राख्ने। तर अब डेबिटमा के राख्ने, क्रेडिटमा के राख्ने स्टिल कन्फ्युज छ। अहिलेसम्म अकाउन्टिङ इक्वेसन थियो assets equals to capital plus liability, जसमा हामीले डिसाइड गर्नु पर्थेन कि कुन डेबिट हो कुन क्रेडिट हो, होइन, भेरी सिम्पल। तर अब कन्सर्निङ के आयो भन्दाखेरि यहाँ त के मात्रै भइरहेको थियो, डबल एन्ट्री सिस्टम लागू भएको थियो, कुन आउँछ कुन जान्छ भन्ने थाहा भइरहेको थियो, होइन। अब यहाँ कुरा के आयो भने कुनलाई डेबिटतिर राख्ने कुनलाई क्रेडिटतिर राख्ने नियम थाहा भइरहेको थिएन। अब त्यसका निमित्त आयो टाइप्स अफ एकाउन्ट। अझ म लेख्दैछु types of account. Types of account mainly तीन टाइपका भए। एउटालाई भनिन्छ पर्सनल एकाउन्ट, अर्कोलाई भनिन्छ रियल एकाउन्ट, अर्कोलाई भनिन्छ नोमिनल एकाउन्ट है। यो तिनवटा कुरा। अब पर्सनल एकाउन्ट भनेको के हो भने यदि कुनै पर्सन या एन्टिटी या कम्पनीहरू छन् हैन, इन्भल्भ भएका छन् भने त्यस्तो केसमा पर्सनल एकाउन्ट हुन्छ। सो यसमा के हुन्छ, let's see, यदि मनोजले एउटा फोन किन्यो है, फोन किन्यो भने कसले किनेको फोन? मनोजले किनेको। सो यहाँ त को छ, मान्छे इन्भल्भ छ कि छैन? छ। सो यो ट्रान्जेक्सन के भयो त? पर्सनल एकाउन्ट भयो। अब यो एकाउन्टेन्टले के भन्यो भने मान्छे इन्भल्भ छ भने this becomes a personal account हुन्छ। र पर्सनल एकाउन्ट भयो भने नियम के लगाउनु त, के डेबिटमा राख्नु के क्रेडिटमा राख्नु, आखिर हामीलाई चाहिएको त त्यो कुरा हो नि त। सो उसले के भन्छ भने जे आउँछ रिसिभर चाहिँ डेबिट हुन्छ अनि गिभर चाहिँ के हुन्छ, क्रेडिट हुन्छ भन्ने कन्सर्न आयो। सो यिनीहरूले के भन्यो भन्दाखेरि भेरी सिम्पल, पर्सनल एकाउन्टको रुल के हुन थाल्यो त भन्दाखेरि debit the receiver credit the giver, यसरी आउन थाल्यो के, बुझ्नुभयो? सो यहाँ रियल ह्युमनहरू रिसिभर को भयो अनि गिभर को भयो, यसका आधारमा के गर्नु त पर्सनल एकाउन्टहरू बनाउनु भन्ने कुरा आयो। सो डेबिट र क्रेडिटको रुलहरू आयो। सो रिसिभर को हो गिभर को हो, त्यसका आधारमा के गर्नु त डेबिट र क्रेडिट छुट्याउनु। तर यो कुन एकाउन्ट भयो? पर्सनल। किन भन्दाखेरि यहाँ मान्छे आइरहेको छ, एन्टिटी आएको छ। ल let's say Manoj नभएर फिनाङ्को नमी नेपालले एउटा ल्यापटप किनेको भए पनि फिनाङ्को नमी नेपाल बाउट ल्यापटप आयो भने पनि फिनाङ्को नमी नेपाल आइसक्यो नि त, त्यही भएर फिनाङ्को नमी Nepal will be a personal account, फिनाङ्को नमी नेपाल पर्सनल एकाउन्ट हुन्थ्यो। अब कुरा गरौँ रियल एकाउन्ट। अब रियल भनेको के हो? रियल भनेको के हो भने यदि कुनै यस्ता सामानहरू, एसेट्सहरू किनिन्छन् जसको भ्याल्यु हुन्छ, जस्तै सामान land, bought land for 50,000, for 50,000। अब हेर्नुहोस् यहाँ इन्डिभिजुअल छ छैन, बाउट ल्यान्ड भनेर भनेको छ, यो त एसेट्स हो नि, हो हो। रियलमा एसेट्स छ कि छैन, ल्यान्ड छ कि छैन? छ। त्यसो भए यो रियल एकाउन्टमा पर्यो, ध्यान दिनु होला। बाउट ल्यान्ड फर 50,000, किन भन्दाखेरि ल्यान्ड भनेको एसेट्स हो, त्यसको भ्याल्यु छ। सो यहाँ पर्सन छ छैन, बाउट ल्यान्ड मात्रै भनेको छ। बाउट मसिन फर 20,000, के भयो? मसिन आयो, मसिन भनेको एसेट्स हो कि होइन? हो। त्यो के भयो? रियल एकाउन्ट भयो। यसको रुल के हुन्छ त भन्दाखेरि अब यो त एसेट्स हो नि त रियलमा, त्यसो भए के नियम बनाउने भन्दाखेरि उनीहरूले भन्छ what comes in debit, what goes out credit भन्ने रुलहरू बनाउनु पर्यो भन्न थाल्यो। सो हेर्नुहोस् है, पर्सन भएको हुनाले त्यहाँ के भयो? रिसिभर र गिभर छन् नि त, रिसिभर पनि छन् गिभर पनि छन्, त्यही भएर यो पर्सनल एकाउन्ट भयो। मान्छे भएपछि त रिसिभर र गिभर हुन्छ, तर सम्पत्ति हो भने त रिसिभर र गिभर हुँदैन नि त। त्यहाँ भने के हो, के आयो के गयो होइन, त्यही भएर यिनीहरू के भए? What comes in debit हुने भयो, what goes out credit हुने भयो। सो अब यहाँ डेबिट र क्रेडिटमा के राख्नु भन्दाखेरि यहाँ हेर्नुहोस् है, पर्सनल एकाउन्टले के सिकायो? मान्छे हुन्छ, मान्छे भयो भने रिसिभर हुन्छ। सो यहाँ रिसिभर को हो त्यसलाई डेबिट बनाउनु र गिभर को हो त्यसलाई क्रेडिट बनाउनु भन्ने कुरा आयो। पर्सनल एकाउन्टले यो सिकायो। त्यसपछि अर्को आयो के भन्छ तपाईँको उता रियल। उसले के भन्छ भने यो त एसेट्सको कुरा हो, एसेट्सको भ्याल्यु हुन्छ। सो जे आउँछ what comes in debit राखिदिनु, what goes out त्यो क्रेडिट गरिदिनु। बुझ्नुभयो? What comes in debit, what goes out credit. जस्तै ल्यान्ड बाउट गर्नुभयो 50,000को, 50,000को ल्यान्ड बाउट गर्नुभयो 50,000को। अब जस्ट इमेजिन गर्नुहोस् यहाँ ल्यान्ड बाउट गर्नुभएको छ कतिको? 50,000को। के आयो? ल्यान्ड आयो होइन, के गयो? क्यास गयो 50,000, यहाँ क्यास भयो। So land account debit to cash account. किन भन्दाखेरि जे आउँछ डेबिट, जे जान्छ क्रेडिट। कसले भन्यो? यो भनेको रियल एकाउन्ट। यदि यो रियल एकाउन्ट हो भने त्यस्तो नियम लागू गर्नु भन्यो। यो रियल एकाउन्ट हो कि होइन भनेर कसरी थाहा पाउने? किनकि ल्यान्ड भनेको एसेट्स हो, क्यास भनेको पनि एसेट्स हो। सो रियल एकाउन्ट हो भन्ने थाहा भइहाल्यो। बुझ्नुभयो? Very good. Okay, अब मनोजले, अब यो तपाईँलाई मैले क्वेसन दिएँ है, Manoj bought, let's say Manoj bought laptop for 50,000। अब यो कुन एकाउन्ट हो सर? यो मनोज जुन छ नि, मनोज यो रिसिभर हो, बुझ्नुहोस् है। यहाँ एकछिन हेर्नुहोस्, वाट के आयो यहाँ? यो भनेको पर्सनल तर्फ आयो, पर्सनल एकाउन्ट। यो के हो सर? यो भनेको रियल। एउटै क्वेसनमा दुईटा कुराहरू आयो कि आएन? आयो, पर्सनल पनि आयो, रियल पनि आयो। किनकि मनोज छ, यो पर्सनल एकाउन्ट हो, यो ल्यापटप छ, एसेट्स हो, रियल एकाउन्ट भयो। So what comes in real एकाउन्टबाट what comes in laptop. So laptop आयो। Who is the giver? पैसा कसले दियो? मनोजले दियो। सो के गयो? क्यास गयो होला। अब क्रेडिटमा किनिरहेको छ भने फेरि के हुन्छ त? क्रेडिट एकाउन्टमा मनोज आउला या कोही आउला, ठिक छ, जोबाट किन्यो। सो बेसिकली के हुन्छ भने ध्यान दिनु होला, एउटै एकाउन्टमा पनि पर्सनल र रियल पनि आउन सक्छ, त्यसमा कन्फ्युज हुनु भएन। ओके, सो हामीले पर्सनल एकाउन्ट र रियल एकाउन्ट त बुझ्यौँ, तर त्यो बाहेकका हुन्छन् कि हुँदैनन् भन्दाखेरि हुन्छन्। जस्तै रेभिन्यू, एक्सपेन्सेसहरू छन् नि अघि हामीले भने जस्तै। सो यो दुईटाले त खासमा एसेट्स र तपाईँका लाइबिलिटिजका कुरा मात्रै गर्छन्, तर रेभिन्यू पनि हुन्छन्, एक्सपेन्सेस पनि हुन्छन्। यो कुरालाई कहाँ समेट्ने त भन्दाखेरि त्योलाई समेट्नलाई नोमिनल एकाउन्ट स्टार्ट गरियो। के एकाउन्ट स्टार्ट गरियो? Nominal account. Nominal एकाउन्टले रेभिन्यू र एक्सपेन्सेस जस्ता कुरालाई हेर्छ, ध्यान दिनु होला। त्यो बाँकी रहेका कुराहरू नोमिनल एकाउन्टले हेर्छ, ठिक छ। So money they are the nominal Given to money spend or earn, revenue or एक्सपेन्सेसका लागि बनाइएका एकाउन्टहरू चाहिँ नोमिनल एकाउन्टहरू हुन्, जस्तै rent paid, salary paid, sales, यस्ता कुराहरू। डेबिटमा के हुने भयो? अल एक्सपेन्सेस, अनि अल एक्सपेन्सेस एन्ड लसेस, क्रेडिटमा इन्कम्स एन्ड गेन्स। सो डेबिटमा के राख्ने भन्दाखेरि नोमिनल एकाउन्टले भन्छ अल एक्सपेन्सेस एन्ड लसेसहरूलाई चाहिँ यहाँ राख्नु र अल इन्कम र गेन्सलाई क्रेडिटमा राख्नु। सो this is how रुल्सहरू बनाइयो कि डेबिटमा के के कुराहरू राख्ने र क्रेडिटमा के के कुराहरू राख्ने, यसरी निर्धारण भयो। बुझ्नुभयो? सो सबभन्दा पहिला पर्सनल एकाउन्टले सिकायो कि रिसिभरलाई डेबिटमा राख्नु र गिभरलाई क्रेडिटमा राख्नु। यदि पर्सनल एकाउन्ट हो भने रिसिभरहरू डेबिट र गिभरहरू क्रेडिट। यदि रियल एकाउन्ट हो भने what comes in debit, what goes out credit. र नोमिनल एकाउन्टमा एक्सपेन्सेस र लसेसहरू डेबिट र तपाईँको इन्कम र गेन्सहरू क्रेडिट। अब जस्ट तपाईँले इमेजिन गर्यो भने अब तपाईँले थाहा पाउनुहुन्छ। अब मलाई भन्नुहोस् है तपाईँहरू, ल एक एक गरेर भन्नु होला। स्यालेरी एक्सपेन्सेस कहाँ होला? स्यालेरी भन्ने वर्ड कहाँ युज गर्ने? डेबिटमा। Very good. Salary कहाँ युज गर्ने? डेबिटमा। किन सर डेबिटमा युज गर्ने भन्दाखेरि थाहा छ तपाईँलाई, किनकि स्यालेरी भनेको एक्सपेन्सेस हो, स्यालेरी भनेको नोमिनल एकाउन्टको आइटम हो, किनकि एक्सपेन्सेस हो, त्यही भएर डेबिटमा राख्ने। Very good. Sales कहाँ राख्ने मलाई भन्नुहोस्? सेल्स डेबिटमा राख्ने कि क्रेडिटमा राख्ने? सर सेल्स क्रेडिटमा राख्ने। किन राख्ने सेल्स क्रेडिटमा भन्दाखेरि सेल्स भनेको पनि नोमिनल एकाउन्टको आइटम हो, रेभिन्यू हो। र अर्को कुरा के हो भने उसले के भन्छ, अल रेभिन्यू या इन्कम र गेन्सहरूलाई क्रेडिटमा राख्नु नोमिनल एकाउन्टको रुल हो, त्यही भएर सेल्सलाई क्रेडिटमा देख्नुहुन्छ। अब मलाई भन्नुहोस् रेन्ट एक्सपेन्सेस कहाँ हुन्छ? रेन्ट एक्सपेन्सेस ध्यान दिनु होला, रेन्ट एक्सपेन्सेस कहाँ हुन्छ? डेबिटमा हुन्छ। किन? यो एक्सपेन्सेस हो, नोमिनल एकाउन्ट हो, अल एक्सपेन्सेस एन्ड लसेस कहाँ हुन्छ? डेबिटमा हुन्छ। बुझ्नुभयो? त्यही भएर अब अकाउन्टेन्टहरूले यसरी रुलहरू बनाउन थाले। ल्यान्ड कहाँ हुन्छ? ल्यान्ड किनेको छ कम्पनीले भने डेबिटमा हुन्छ। किन? What comes in, कम्पनीमा ल्यान्ड छ कि छैन? छ, त्यसो भए ल्यान्ड डेबिटमा हुन्छ। बुझ्नुभयो? ओके। सो बिल्डिङ कहाँ हुन्छ? त्यो पनि कम्पनीमा आएको हो नि बिल्डिङ, त्यही भएर what comes in कुन रुल लाग्यो? Real account. Real भनेको के हो? एसेट्सहरू हुन्। Very good. So यो आउँछ हैन। सो रिसिभरहरू हो भने अगेन कहाँ आयो? डेबिट। पर्सनल एकाउन्टको केसमा गिभर हो भने कहाँ आयो? क्रेडिट आयो। यति नियम बुझिदिनु पर्यो। यसलाई नै हामी के भन्छौँ? टाइप्स अफ अकाउन्ट भन्छौँ। र टाइप्स अफ एकाउन्ट मेनली तिनवटा छन्, एउटा पर्सनल एकाउन्ट छ, एउटा रियल एकाउन्ट छ र अर्को नोमिनल एकाउन्ट छ। कुन कुरा कहाँ राख्ने भन्ने कन्सर्न मात्रै हो, ध्यान दिनु होला है। सामान्यतः डेबिटमा के के कुराहरू राख्ने र क्रेडिटमा के के कुराहरू राख्ने भनेर यो तिनवटा अकाउन्टले डिसाइड गर्छ। बुझ्नुभयो नि त? Very good. यति कुरा चाहिँ बुझिदिनु पर्यो है त। ओके, सो यदि त्यो बुझ्नुभयो भने अब हामी अहिले धेरै पढ्नु पर्दैन, पछि हामी सिकाउँछौँ। अब तपाईँलाई एउटा कन्सर्न के आउन सक्छ, सर यो डेबिट र क्रेडिट भन्ने शब्द किन राखियो? अझ अर्को कन्सर्न त के हो भने सर डेबिटको स्पेलिङ छ डिबिआइटी, क्रेडिटको स्पेलिङ छ सिआरइडिआइटी। यो त ठिक छ, क्रेडिट हो त्यही भएर सिआर त राखियो, तर डेबिटमा आर नै छैन अनि डिई लेख्ने ठाउँमा डिआर किन लेख्यो भन्ने त मनमा आउला नि तपाईँलाई। हो, यसको आन्सर के हो भने डेबिट भन्ने शब्द जुन छ त्यो ल्याटिन शब्द डेबियरबाट आएको हो र क्रेडिट भन्ने शब्द ल्याटिन वर्ड क्रेडरबाट आएको हो। त्यही भएर यसमा चाहिँ के भयो भने डेबिटको डिआर युज गर्यौँ, डेबरको, क्रेडरको चाहिँ सिआर युज गरेको हो के, यसरी बुझ्ने होला। त्यही भएर डेबिटमा कहिले पनि आर नै छैन अनि डेबिट किन युज गर्यो भन्ने कन्सर्न होइन के। डेबिटको दुइटै डेबिट र क्रेडिट हामीले ल्याटिन वर्ड्सबाट युज गरेका हुनाले तपाईँको डेबिट र क्रेडिट यसरी हुन्छ। अब तपाईँले बुझिहाल्नुभयो डेबिटमा के के हुन्छ, क्रेडिटमा के के हुन्छ। यो कसले सिकाएको छ हामीलाई? टाइप्स अफ अकाउन्टले। पर्सनल एकाउन्टले के भन्ने रहेछ? रिसिभरलाई डेबिट राख्नु, गिभरलाई क्रेडिट राख्नु। यदि रिसिभर हो भने डेबिटमा पर्छ, यदि गिभर हो भने क्रेडिटमा पर्छ। त्यसपछि रियल एकाउन्टले के भन्छ? एसेट्स छ भने what comes in, यदि एसेट्स आइरहेको छ कम्पनीमा भने डेबिट राख्नु, एसेट्स कम्पनीबाट गइरहेको छ भने त्यसलाई क्रेडिटमा राख्नु। त्यसपछि एक्सपेन्सेस र अर्को भन्छ नोमिनल एकाउन्ट, एक्सपेन्सेस र लसेस हो भने त्यसलाई डेबिटमा राख्नु, यदि इन्कम र गेन्स हो भने तपाईँले क्रेडिटमा राख्नु। अब धेरै विद्यार्थीलाई थाहा हुन्छ, सर यो डेबिटमा यो आइटम किन छ, क्रेडिटमा यो किन छ भन्ने उत्तर त यसले दिएको हो नि त, टाइप्स अफ एकाउन्टले। यति कुरा त बुझिदिनु पर्यो, ठिक छ? Very good. अब लास्ट कुरा आजको लागि पढौँ, त्यसपछि बेस चाहिँ भन्छ। जर्नल एन्ट्रीदेखि लिएर यो सबै कुरा अहिले टाउको दुखाउनु पर्दैन, बेसिक्स बुझिरहेका छौँ। डबल एन्ट्री सिस्टम केलाई भनिन्छ, एकाउन्टिङ इक्वेसन केलाई भनिन्छ, अनि त्यसपछि यो टी एकाउन्ट कहाँबाट आयो, डेबिट क्रेडिटमा के के आइटम पर्छन्, टाइप्स अफ एकाउन्ट कसरी भयो, त्यो कुरा बुझेको। एसेट्सहरू भनेका के हुन्, रेभिन्यू र एक्सपेन्सेसहरू के हुन्, कसरी फरक छन्, त्यही कुरा बुझिरहेका छौँ। अब आजको लागि लास्ट टपिक पढ्छौँ। एकाउन्टिङ दुई हिसाबले मेन्टेन गर्न सकिन्छ, ध्यान दिनु होला है। एकाउन्टिङ ट्रान्जेक्सन गर्दाखेरि दुई हिसाबले मेन्टेन गर्न सकिन्छ। एउटालाई भनिन्छ क्यास बेसिस अफ एकाउन्टिङ र अर्कोलाई भनिन्छ एक्रुअल बेसिस अफ अकाउन्टिङ है। एउटालाई भनिन्छ क्यास बेसिस अफ एकाउन्टिङ, अर्कोलाई भनिन्छ accrual basis of accounting. Cash basis of accrual बेसिसमा के फरक छ भन्दाखेरि जस्ट इमेजिन गर्नुहोस्, म एउटा पसले हो, मैले के गरेँ भने सेल्स गरेँ 20,000को। अब म सेल्स दुईटा हिसाबले गर्न सक्छु, क्यासमा पनि गर्न सक्छु, क्रेडिटमा पनि गर्न सक्छु। आज छ मानौँ 23 मार्च होइन, 23 अप्रिल, 23 अप्रिल छ आज। अनि मैले आज सेल्स गरेँ 20,000को। यदि मैले क्यासमा सेल्स गर्यो भने त पैसा आयो, सो म यहाँ ढुक्कका साथ लेख्छु कि सेल्स 20,000। तर जस्ट इमेजिन गर्नुहोस्, मैले सेल्स गरिरहेको छु उधारोमा, क्रेडिटमा होइन, क्रेडिटमा गएँ सेल्स 20,000को, अनि यो क्रेडिटवालाले मलाई 6 महिनापछि पैसा दिने हो 20,000। सो आज 23 अप्रेलमा म यो रेकर्ड गरौँ कि नगरौँ, आज 20,000को सेल्स भयो भनेर लेखौँ कि नलेखौँ? अब this is the question के। अब यदि तपाईँले भन्नुभयो सर लेखिदिनुहोस् 20,000को सेल्स भयो भने, फेरि त सरकारले मसँग ट्याक्स लिइहाल्छ, यो 20,000मा पैसा आएकै छैन, ट्याक्स लिइहाल्नु पर्यो। अब तनाव भयो कि भएन? भइहाल्यो। अब नलेखौँ भने आज यति मेहनत गरेको छु, दोकान खाली भइसक्यो 20,000को सामान बेच्ने बेला, अब मेरो दिमागमा टेन्सन आयो। त्यही भएर के हुन्छ भने एकाउन्टिङ दुइटै हिसाबले मेन्टेन गर्न सकिन्छ। कोहीले क्यास एकाउन्टिङको मेन्टेन गर्छ, कसैले एक्रुअल। एक्रुअल बेसिसमा भनेको के हो भने उधारोमा बेचिरहेका छौँ भने पनि रेकर्ड चाहिँ हुन्छ, उधारोमा किनिरहेका छौँ भने पनि रेकर्ड हुन्छ। बुझ्नुभयो? त्यसका आधारमा यदि तपाईँले रेकर्डिङ गर्दै हुनुहुन्छ भने त्यो एक्रुअल बेसिस अफ अकाउन्टिङ हुन्छ। तर पैसा आउँदैछ र पैसा जाँदैछ भने मात्रै तपाईँले यदि रेकर्डिङ गर्नुहुन्छ भने त्यसलाई क्यास बेसिस अफ अकाउन्टिङ भनेर भनिन्छ। क्लियर छ? Very good. अब म तपाईँलाई एउटा प्रश्न सोध्छु है त, एउटा सानो प्रश्न जुन भेरी इन्ट्रेस्टिङ हुनसक्छ तपाईँका निमित्त। एकैछिन है त। सो एकैछिन तपाईँलाई म एउटा प्रश्न सोध्छु, त्यसपछि हामी यो छोडिदिउँला है। ओके, अब जस्तै मैले तपाईँलाई रेन्ट एक्सपेन्सेस भनेको थिएँ होइन, रेन्ट एक्सपेन्सेस के हो? यो पर्सनल एकाउन्ट हो कि रियल एकाउन्ट हो कि नोमिनल हो? तपाईँले थाहा पाइहाल्नुभयो, it is expenses. Expenses भन्ने बित्तिकै नोमिनल एकाउन्ट हुन्छ सर भन्नुभयो। तर what if मैले आउटस्ट्यान्डिङ रेन्ट भने, आउटस्ट्यान्डिङ रेन्ट, आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी भएको हो होइन, तिर्न बाँकी भएको हो। त्यसो भए त यहाँ ल्यान्डलर्ड आयो कि आएन? आयो, पर्सन इन्भल्भ भयो नि। अब अघि त रेन्ट मात्र लेख्दाखेरि त पर्सन इन्भल्भ थिएन, अब त आउटस्ट्यान्डिङ रेन्ट भन्ने बित्तिकै कुनै मान्छेलाई रेन्ट तिर्न बाँकी छ, मान्छेलाई अब को आयो? अनर आउने भयो, ल्यान्डलर्ड आउने भयो। त्यसो भए यो के भइदिन्छ त? पर्सनल एकाउन्ट भइदिन्छ। फेरि यसलाई नोमिनल भन्न मिल्दैन, त्यस्तो केसमा के भइदिन्छ? पर्सनल एकाउन्ट भइदिन्छ। सो if individual involve हुने बित्तिकै त्यो के भइदिन्छ त? पर्सनल एकाउन्टमा कन्भर्ट भइदिन्छ। यति कुरा बुझिदिनु पर्यो। ठिक छ, आजलाई यति नै गरौँ। एकाउन्टिङ बेसिस हुने कति टाइपको रहेछ? क्यास बेसिस र अक्रुअल बेसिस। अनि डबल एन्ट्री सिस्टम बुझिहाल्यौँ, डेबिट क्रेडिट बुझिहाल्यौँ, एकाउन्टिङ इक्वेसनको बेसिक्स बुझिहाल्यौँ। अलराइट, सो आज चाहिँ हामी बेसिक्स यति मात्रै गरौँ। अब यो बाहेक अब हामी धेरै कुराहरू सिक्नुपर्नेछ, हामी जस्ट बेसिक्समा छौँ है, यो रेकर्डिङ सिस्टममा छौँ। Thank you so much.